वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले 50औं दिन पार गरेर 51 दिनमा पाइला टेकेको छ। यानि आज चलचित्रले 51 दिन मनाउने तयारीमा रहेको छ। 51 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा आज हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई, मिरुना मगर लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र जारीले पहिलो दिनमा नै 2 करोडभन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको थियो। र चलचित्र जारीले 50औं दिन पार गरेर 51औं दिनसम्म आइपुग्दा पनि लाखौँमा खेलिरहेको अवस्था प्रष्ट देखिएको छ। निर्माता रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको निर्देशनमा रहेको चलचित्र जारीले प्रत्येक दिन धमाकामाथि धमाका मचाउन सफल भएको छ। विशेष गरी चलचित्रको जुन कन्टेन्ट छ त्यसलाई चाहिँ दर्शकहरूले एकदमै मन पराएका छन्। एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, चार पटकसम्म हलमा गएर दर्शकहरूले हेरिरहेका छन् चलचित्र जारीलाई। र यस्तै धेरै चलचित्रहरूलाई पछारेर बक्स अफिसमा आगो बाल्दै आज चलचित्रले 50औं दिन पार गरेर 51 दिनमा पाइला टेकेको छ। र अझै पनि चलचित्रले बक्स अफिसमा राम्रो नै कमाइ गर्न सफल भएको छ। आज 51 दिन पनि सम्पूर्ण हलहरू हाउसफुल हुने अवस्था देखिएको छ। यति बेला जारीका सम्पूर्ण टिमहरू अस्तव्यस्त रहेको अवस्था छ, किन भन्दा उनीहरूले 51 दिन मनाउने तयारीमा रहेका छन्। हुन पनि किन नहोस्, यति राम्रो चलचित्र अनि त्यसपछि 51 दिन पनि यतिको धमाका तरिकाले मनाउनु भनेको चान्चुन कुरा होइन। त्यसैले पनि चलचित्र जारीको 51 दिन धमाकाका साथ मनाउनुपर्छ। यसको लागि सम्पूर्ण दर्शकहरूले पनि साथ दिने भएका छन्। र चलचित्र जारीले 51 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो त भनेर धेरैजनाले सोच्न बाध्य भएका छन्, यानि धेरैजनाको चासोको विषय बनेको छ। र चलचित्र निर्माण टिमले आज पक्कै पनि 51 दिनसम्म कति कमाउन सफल भयो भनेर बक्स अफिस कलेक्सन पनि सार्वजनिक गर्नेछन्। र सामान्य हाम्रो हिसाबले सोच्दा पनि चलचित्रले 18 लाख भन्दा माथि नै बक्स अफिस कलेक्सन गरेको अनुमान गर्न सकिन्छ। हिजोदेखि फेरि नयाँ दुईटा चलचित्रहरू हलमा लागिरहेका छन्। चलचित्रको सो कम भए तापनि चलचित्रको कमाइमा खासै फरक परेको छैन। चलचित्रले बक्स अफिसमा बराबर खालको लगभग 1-1.5 लाख कमाइ गर्न सफल भएको छ। र चलचित्र जारीले नेपालमा मात्रै होइन विदेशमा पनि त्यत्तिकै धमाका मचाउन सफल भएको छ। चलचित्र जारीले गर्दा दयाहाङ राई र मिरुना मगर एकदमै चर्चामा आएका छन्। त्यसैले पनि होला आउँदै गरेको मिरुना मगर र दयाहाङ राईको नयाँ चलचित्र नाङ्गो गाउँले अमेरिकामा झन् तहल्का मचाउने भएको छ, यानि देश विदेशमा पनि तहल्का पिट्ने अवस्था देखिएको छ। अझै चलचित्र नाङ्गो गाउँले त रिलिज अगावै आफ्नो लगानी सुरक्षित गर्ने सङ्केत पनि देखाएको छ भनेर धेरैजनाले चर्चा गरेका छन्। यानि दयाहाङ राई र मिरुना मगरको जोडी यति बेला निकै नै चर्चामा आएको छ। र यदि तपाईँहरू पनि दयाहाङ राई र मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ र चलचित्र जारीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र कतिपटक हेर्नुभयो त्यो पनि लेख्न नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।